Hello guys, welcome our new vlog. अब यो चाहिँ हामी Welcome.
Welcome to our new vlog. Welcome.
अब चाहिँ हामी यो अचारको लागि, मुलाको अचारको लागि मुला रेडी हुँदैछ। यता मुलाको अचार, अब यता यहाँ तरकारी पाक्दैछ। यता पनि अर्को यो हाम्रो यो बारीको यो मुला अलि पखाल पुखुल गर्न बाँकी छ। यता भात जोड्न बाँकी छ। यता चाहिँ अब यहाँ हाम्रो के चल्दैछ, Homework चल्दैछ।
Homework.
पाको त अब लगभग लगभग पाको। अब के सागमा चाहिँ के रस राख्ने कि रसमा साग राख्ने कि सागमा रस राख्ने?
सागमा रस, सागमा रस।
सागमा रस राख्ने। अचार नै बनाउने हो होइन,
के को हर्ष बनाउने?
गोलबेडा ल्याएन त्यसै गरी। के ड्रइङ चित्र ल बनाउँ। अब महँगो त अहिले मासु पनि महँगो, गोलभेडा सबै महँगो। अब महँगो भनेर नगराउने कुरा के आयो भन्दैन। सागमा
भुटीमा होइन, भुटीमा मात्रै त्यस्तो मिठो हुँदैन नि, टमाटर सानो धेरै हुन्छ। इलायची हो, बेसार सेसार नहाल्ने, नभुटेर
त्यो मसला गनाइहाल्छ।
गनाउँदैन।
ए ल यता यो अब खोर्सानी तयार भयो। छोरा के खोर्सानी खाने? मासुसँग खोर्सानी। माम खाने खोर्सानी?
अहिले खानुपर्छ मामा खाने बेला।
माम खाने बेला ल खाने बेला चान्स छ अहिले ल।
अहिले त नखाने, पेट पोलिहाल्छ
यो चाहिँ अचारको लागि हो। अब एकछिन घाममा सुकौँ अनि त्यसपछि हेर्दाखेरि त थोरै थोरै जस्तो देखियो त के हो, थोरै थोरै जस्तो देखियो त। हुन्छ त्यही भयो नि।
होला।
मलाई त थोरै थोरै जस्तो देख्यो त मामु।
ठिकै छ, जति हुन्छ।
बट्टा चाहिँ अब दुइटा चाहियो, दुइटा उयो सानो सानो
बट्टा त्यो एउटैमा हाल्दै भइहाल्यो।
होइन, एउटैमा हाल्यो भने त्यो अचार बिग्रिन्छ, यो दुइटामा ठिक्क हुन्छ कि। मामु नखाने मासु खानु खानु।
हजुर, खाएछु नि त।
मैले अहिले म त खाइसकेँ, यतिको भयो, ठिकै हुन्छ नि होइन?
तल उठेर र रसै हाल्ने।
रस होइन, यो ठिक्क हुन्छ। मिठो छ मामु त?
मिठो
मिठो छ।
मिठो छ।
मिठो भयो।
आज फ्याल्नु त्यस्तै भएको।
बिस्तारै खाने है। अरे
दही मही।
मही मही होइन मही।
मही। अब यहाँ पानी हालेर घोल्छ, अब यहाँ पानी हालेर यहाँ घोल्छ।
कति धेरै बनाएको त मामु त? मामु कति धेरै बनाएको त?
होइन, नभए
अब चाहिँ मिडियममा,
तर दिउँसो बनाउन पनि चाहियो। कता
मिडियम
भयो भयो, त्यो धेरै गर्नु पर्छ
मिडियममा त्यस्तै
भइसक्यो।
अनि हाईमा कस्तो हुन्छ?
मिडियम हाई भने स्पिड त्यही हो, कहिले लोमा सानो थोरै धेरै ठुलो त्यस्तरी नै हुन्छ।
सोध्छ भएन भने त्यहाँ अर्को
हेलो
हेलो
मामु, हेलो।
हेलो मामु। ल
किनभने त्यही त्यही राख्नु त हुन्छ। सागमा त्यो लसुन
भयो होला अब त, के एकछिन उमान्ने
बस्यो भने चिया धेरै यति त हुन्छ।
उयो भित्र कता राख्ने भयो?
हजुर भयो। अब खाजा खाना सुरु गर्ने।
खाजा खाएपछि
तर खाजा
हात धुनु परेन?
ए अँ बिर्सेँ।
खै कस्तो भयो माला खै?
ए यो सबै मैले गाँसेको।
हो ल ल ठिक छ ठिक छ। ल के अरे बाबु,
हुँदैन आत्तिलो बाटो ज्याकेट ओढ्न पाएको
टोपी ज्याकेट
ज्याकेट अर्को टोपी लगाऊ न, ज्याकेटको मात्रैले हुँदैन।
बुक चाहिँ समात्नु, मैले ऊ चाहिँ समातेको छु, स्केल पेन्सिलहरू चाहिँ समातेको छु। काम पनि
आऊ आऊ लिएर आऊ, बाँकी छ अलिअलि
बाँकी
ल गरौँ। अनिखेरि अचारहरू हाल्नुपर्छ, अचार राख्नु पऱ्यो नि अब। त्यही त
हो, त्यसरी तयारी राख्नु पऱ्यो।
ल प्याराग्राफमा गरौँ, त्यसैलाई जेलाई गरे पनि गरौँ
हजुर चाहिँ यो पिन पिन्दैछु र मसिनो गरेर म तरकारी अनि अलि भातमा समाल क्या तोरी यो पिनी पनि भात पनि पाक्छ।
होला। के मैले नै पिन्नु पर्ने मसला, त्यो पनि ठिकै होला, भरेर पिनु क्या खिच्ने तरकारी के गर्ने, त्यो सिमी र त्यो काउलीमा अलिअलि ग्रेभी बनायो भइहाल्यो नि।
अनि म तरकारी गर्दै गर्छु त्यही सानो ल्याउन
रेडी भात।
अब रेडी हो।
अब यो यता मसला पिने, अब यो तोरी पिन्न बाँकी छ,
तोरी अहिले भुट्नुपर्छ।
यसलाई भुटेर तोरी पिन्छ। अनिखेरि यो अचार चाहिँ हालिहाल्नु पऱ्यो होइन। के खाँदै हो?
चक्लेट
5 बजी अनि गयो। पाको
पाकन लाग्यो
पाक्न लाग्यो, मासु पनि पाक्न लाग्यो,
अब, पाकन लाग्यो।
ठिक छ,
रोस्नेमा हालौँ।
पर्दैन। त्यो साग पनि ठिकै रह्यो,
त्यसो झन् छ।
साग पनि छ हुन्छ, किन चाहिँ धेरै उ गर्नु। अनि बाबुको सक्को
सकिन लाग्यो।
सकिन लाग्यो। ल ल ठिक छ। ल अचार पनि लगभग लगभग तयार भयो। अब बट्टामा टक्क हाल्नु परेछ। मिठो हेर्दाखेरि त खङ खङ लाग्छ, 2-4 दिनपछि दामी हुन्छ यो। मिठो छ। ल अचार तयार भयो, अचार ल अब यस्तो भयो हाम्रो डाइटी चाहिँ कस्तो देखियो है, तयार भयो अब बिस्तारै। के हाल्ने र बाबुलाई?
के नानी के नानी
हजुर केही नहाल्ने?